12वटा लग्न हुन्छन्, प्रत्येक लग्नका स्वभाव फरक हुन्छन्। किनभनेदेखि मेष भनेको मङ्गलसँग सम्बन्धित अलिक आक्रामक हुन्छ, वृष भनेको अलिकति हटी हुन्छ, मिथुन भनेको चलाक बाटो हुन्छ, कर्कट भनेको निडर हुन्छ, सिंह भनेको धैर्य हुन्छ, कन्या भनेको बाटो हुन्छ, तुला भनेको भए पनि नभए पनि सत्य बोल्ने हुन्छ, वृश्चिक भनेको अलिकति सेना प्रहरी आर्मी अथवा अलिक बल प्रयोग गर्ने खालको हुन्छ, धनु भनेको धर्म न्याय कर्म धार्मिक कुरामा बढी हुन्छ, मकर भनेको अलिक मूर्ख मूर्ख खालको हुन्छ, कुम्भ धेरै चलाक हुन्छ, मीन भनेको चाहिँ के छ भने चलाक बाटो पनि हुन्छ, अलिकति डरु पनि पर्छ। भनेको सेना प्रहरी आर्मी उहाँलाई भनेको कुनै डन बल भएको व्यक्तिले आक्रमण गर्न सक्ने भइरहे अझै 4 वर्ष उहाँको लागि शुभ छैन। त्यसबाट उहाँको उपाय के हो भने अब भनेको भ्रामरीको केही जप शान्ति पनि गर्नुहोला र त्यसपछि गणेशलाई तपाईँले
यो जस्तो चारवटा ग्रहहरू एकै ठाउँमा हुनु यो कुण्डलीको अलिकति धेरै कम कुण्डलीमा यस्तो हुन्छ भनिन्छ, मेरो रहेछ। मलाई ठ्याक्कै एउटा भनौँ भ्यान आयो, भ्यान आइसकेपछि ए यसलाई छ्यापचुप समात भन्यो एकैचोटि, र समातेर मैले आफ्नो परिचय दिइनँ, उनीहरूले सायद मेरो अनुहार पनि हेरेनन्।
आज हामीसँग ज्योतिष पनि हुनुहुन्छ, त्यसै गरी जो सामाजिक अभियन्ता हाम्रो पुण्यप्रसाद सर पनि हुनुहुन्छ। हामी यो विशेष प्रस्तुति तपाईँमाझ प्रस्तुत गरिरहँदाखेरि आज पुण्य सरको कुण्डली हेर्ने कार्यक्रम रहेको हामीले जानकारी पायौँ र गुरुलाई र पुण्य सरलाई दुवैजनालाई स्वागत छ।
धन्यवाद यो मौका दिनुभएकोमा यहाँहरू सबै मिडियाकर्मीहरूलाई।
तपाईँहरूलाई पनि धन्यवाद पत्रकार मित्र। प्रसाद चाहिँ अलि अगाडि मैले तपाईँहरूसँग बाँडिसकेको हुनाले म पुण्य गौतम मात्र।
हजुर, अब आज पुण्य सरको चाहिँ के छ त आगामी दिनमा? अस्ति भर्खरै अब जेल जाने कुराहरू पनि आइरहेको थियो होइन, त्यो कुरा पनि अब के भइरहेको छ लगायतका अन्य पुण्य सरको चाहिँ हेर्दाखेरि के के देखिन्छ त, गुरुले के के देख्नुहुन्छ?
हजुर, अब कुनै पनि व्यक्तिको जब जन्ममिति समय हामीलाई प्राप्त हुन्छ, मलाई प्राप्त हुन्छ, त्यसको आधारमा आजसम्म जे जति कुराहरू भनेको छु राम्रामा राम्रो भएको र नराम्रोमा नराम्रो भएको परिस्थिति देखिएको पाइन्छ। त्यसैले ज्योतिषशास्त्र, ज्योतिष विज्ञान सटिक विज्ञान हो, सटिक शास्त्र हो भनेर हामी सबैले विश्वास गरेका छौँ। विश्वास नगर्ने ठाउँ पनि छैन, किनभने ज्योतिषशास्त्रले नि सूर्य र चन्द्रग्रहणको बारेमा यो सालमा, यो महिना, यो समयमा, यति मितिमा हुन्छ भनेर भनेको हुनाले आजसम्म फरक परेको छैन। त्यस कारणले ज्योतिषशास्त्र एउटा सठिक शास्त्र हो र ज्योतिषशास्त्रको बारेमा कुनै पनि व्यक्तिको जन्म समय प्राप्त गरिसकेपछि उसको नाम, नक्षत्र, राशि, उसका दिनदशा, भाग्य, कर्म, समय कस्तो हुन्छ भन्ने कुराको फलादेश गर्ने, भविष्यवाणी गर्ने एकमात्र शास्त्र ज्योतिषशास्त्र हो। यो उहाँको जन्ममिति जुन मलाई प्राप्त भयो, उहाँ सम्बन्धित व्यक्ति सँगै हुनुहुन्छ। 2034 साल चैत्र महिनाको 13 गते बिहानको 6 बजेर 6:30 बजे भित्रको समय।
गुरु, यो तपाईँले फलादेश भन्नु अगाडि पुण्य गौतम एउटा समाजवादी हो, कम्युनिस्ट हो, देशभक्त हो, मार्क्सवादी हो, तर पनि यसले यो स्पिरिचुअलिजममा विश्वास गर्न लाग्यो भन्ने कति साथीलाई भ्रम हुन सक्छ। नासालाई समेत साइन्स भनेको र नारायणमान बिजुक्सेको भाषामा भन्नुपर्दा कम्युनिस्ट यदि मार्क्स बाँचेको भए यो एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्थ्यो भनेर उहाँले भनिसकेपछि मान्छे जन्मिँदा ग्रहहरूको अवस्थितिको आधारमा उसको सुदूर भविष्यसम्म प्रभाव पर्न सक्छ भन्ने हिसाबले साइन्टिफिक तरिकाले एकदम रौँ चिरा केलाएर साङ्गो पाङ्गो उहाँले विश्लेषण गर्नुहुन्छ। उहाँ घाग ज्योतिषी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भाग्यमा छ भन्दैमा डोकामा दुध अटाउँछ भनेर भन्न खोजेको होइन। यद्यपि उहाँले भनेका कुरामा मेरो एग्री डिसएग्री हुनसक्छ, बाँकी कुरा उहाँले गर्नुहुनेछ। सोमप्रसाद नेपालज्यूले।
हजुर, अब यो ज्योतिष विज्ञानको बारेमा के छ भने हाम्रो समाज, हाम्रा पर्व, चाडपर्व, 7वटा बार जे जति कुरा चलेका छन् सबै यो बाटो बताउने को हो त भन्दा ज्योतिषशास्त्र हो। आइतबार कसरी उत्पत्ति भयो वा शनिबार कसरी उत्पत्ति भयो भन्ने कुराको विश्लेषण गर्ने र त्यो परम्परा चलाउने पनि ज्योतिषशास्त्र नै हो, जो हामी आज विश्वले भनेको आइतबारदेखि शनिबारसम्मलाई हामी सबैले मानेका छौँ। त्यो कहाँबाट उत्पत्ति भयो त, त्यसको सुरुवात शास्त्र के हो त भन्दा ज्योतिष विज्ञान, त्यसपछि भनेको हाम्रो वेद हो। त्यो वेदको एउटा अङ्ग हो ज्योतिष भनेको। ज्योति भनेको के हो? आँखा हो। आँखा भनेको एउटा प्रत्यक्ष चिज हो। आँखाले देखेको कुरा कहिले पनि गलत हुँदैन भनेको हुनाले अनि ज्योतिषलाई चाहिँ ज्योतिलाई ज्योतिष भएको छ। त्यस कारणले ज्योतिष शास्त्रमा जे कुरा भनिएको हुन्छ, जे कुरा देखिएको हुन्छ, जे कुरा गरिएको हुन्छ, त्यो कुरा कहिले भ्रम हुँदैन। हामी कति व्यक्तिहरू के छ भने ज्योतिष विज्ञान हो भनेर जब नासाले भन्यो, यही वेदको आधारमा, यही ज्योतिषको आधारमा आकाशीय ग्रहमण्डलहरू, सूर्य कस्तो, चन्द्रमा कस्तो, मङ्गल कस्तो, कति टाढा छन्, कति क्षेत्रफल भएका छन् भनेर हाम्रो वेद विज्ञान वा ज्योतिष विज्ञानले पहिले नै भनेका कुरापछि नासाले पत्ता लाउँदै लाउँदै गइसकेपछि जब उसले सठिक कुरा दिएको, सही कुरा दिएको, त्यस कारणले गर्दा ज्योतिष विज्ञान हो भनेर उसले जब प्रमाणित गर्यो, त्यसपछि गएर अनि बल्ल हामी पनि ज्योतिष विज्ञान रहेछ भन्ने बुझ्यौँ।
ठिक छ, अब पोइन्टमा जाउँ,
नभएदेखि हामी नेपाली समाजमा यो कुरा चल्दा चल्दै पनि कति व्यक्ति यो ज्योतिष त केही होइन होला भनेर अलिकति नबुझिकन यसलाई गलत कमेन्ट गर्दाखेरि हामी अलिकति भ्रममा पऱ्यौँ कि भन्ने कुरा आयो।
सिधै पोइन्टमा जाउँ।
अब त्यसपछि भनेको अब हामी जान्छौँ, किनभनेदेखि यो शास्त्रको बारेमा हामीले केही भन्नु पनि पर्छ। कति व्यक्ति यो होइन भन्ने पक्षमा गएका व्यक्तिलाई हामीले हो भन्ने कुरा ल्याउनु पनि छ। र त्यसपछि गएर अब उहाँको जुन जन्ममितिको आधारमा उहाँ चित्रा नक्षत्र पोषराज गौतम, उहाँको कन्या राशि हो, उहाँको नाम पोबाट भएको छ। अब पोबाट हुनु पुण्यप्रसाद भन्नु र भन्दा पनि कन्या राशि हुन्छ, पोषराज भन्दा पनि कन्या राशि हो। तर उहाँ जन्मिएको समयमा उहाँको नाम राख्ने गुरुले नाम राख्दा भनेको पोषराज भनेर नाम राखिएको हुन्छ, त्यो पाटो भयो। त्यसपछि गएर अब उहाँको के छ त भन्दा कन्या राशि हुनुभयो। अनि त्यसपछि मीन लग्न छ। मीन लग्न भन्ने बित्तिकै अब यो जुन राशि हुन्छ 2.25 दिनसम्म चन्द्रमा एउटा राशिमा विचरण गर्छन् भने अब 24 घन्टाभित्रमा 12वटा लग्न विचरण गर्छन् 24 घन्टाभित्रमा, जहाँ कि 24 घन्टाभित्रमा त्यो भनेको कुनै 1.5 घन्टाको लग्न हुन्छ, कुनै 2 घन्टाको लग्न हुन्छ। त्यसमध्येमा उहाँ जन्म लिँदाखेरि कुन लग्न पाउनुभयो त भन्दा मेष लग्नदेखि मीन लग्नसम्म हुन्छन्, 12वटा लग्न हुन्छन्। प्रत्येक लग्नका स्वभाव फरक हुन्छन्, किनभनेदेखि मेष भनेको मङ्गलसँग सम्बन्धित अलिक आक्रामक हुन्छ, वृष भनेको अलिकति हटी हुन्छ, मिथुन भनेको चलाक बाटो हुन्छ, कर्कट भनेको निडर हुन्छ, सिंह भनेको धैर्य हुन्छ, कन्या भनेको बाटो हुन्छ, तुला भनेको भए पनि नभए पनि सत्य बोल्ने हुन्छ, वृश्चिक भनेको अलिकति सेना प्रहरी आर्मी अथवा अलिक बल प्रयोग गर्ने खालको हुन्छ, धनु भनेको धर्म न्याय कर्म धार्मिक कुरामा बढी हुन्छ, मकर भनेको अलिक मूर्ख मूर्ख खालको हुन्छ, कुम्भ धेरै चलाक हुन्छ, मीन भनेको चाहिँ के छ भने चलाक बाटो पनि हुन्छ, अलिकति डरु पनि बन्नुपर्छ। मीन लग्नको विशेषता हो। उहाँले के पाउनुभयो? मीन लग्न पाउनुभयो। अनि लग्नको मालिक को भयो? बृहस्पति भए। बृहस्पति कहाँ भने कर्मको मालिक पनि बृहस्पति, लग्नको मालिक पनि बृहस्पति। उहाँ जो जन्मेको समयमा बृहस्पतिको लग्न लिएर आउनुभयो। अनि त्यसपछि कर्म पनि बृहस्पति। बृहस्पति के हो भन्दाखेरि अब तपाईँहरूलाई म बताइदिउँ, किनभनेदेखि बृहस्पति भन्ने बित्तिकै त्यो कस्तो ग्रह त भन्दा जो व्यक्ति आज न्यायालय छन् नि, जति जिल्ला अदालत छन्, पुनरावेदन अदालत छन्, सर्वोच्च अदालत छन्, ती प्रत्येक व्यक्तिको जो न्यायाधीश बनेका जो व्यक्तिहरू हुन्छन् तिनीहरूको कुण्डलीमा हेर्ने हो भने म यहाँहरूलाई ग्यारेन्टी गर्छु प्रत्येक व्यक्तिको त्यो बृहस्पति उच्च भएको, बृहस्पति कर्मको मालिक भएको, त्यस कारणले गर्दा भनेको संस्कृति अथवा धर्मसँग जसको सरोकार छ, जो व्यक्ति मठाधीश, पीठाधीश, पण्डित यस्ता भएका छन्, जो व्यक्ति न्यायालयमा गएका छन्, जो व्यक्ति न्यायसँग सम्बन्धित व्यक्ति हुन्छ, ती व्यक्ति प्रत्येक व्यक्तिको बृहस्पतिको प्रभाव हुन्छ। यहाँहरू जति मिडियाकर्मी हुनुहुन्छ यहाँहरूलाई भनेको बुधको प्रभाव चाहिन्छ। मैले कति यहाँहरू भएका व्यक्तिको सबैको मैले भरेको भनेको छैन होला।
सायद म पदमा न्यायाधीश भए पनि नभए पनि सोसियल मिडियामा आजकल त सामाजिक न्यायाधीश होस् भनेर मलाई भन्नुको कारण त्यही रहेछ कि क्या हो।
त्यसपछि गएर के छ भने तपाईहरुलाई पनि मैले जे जति भनेको छु, मिडियाकर्मी र शिक्षकको लागि बुध प्रभावित हुनुपर्छ, बृहस्पति भनेको न्याय र धर्मको लागि हुनुपर्छ। उहाँले पाटो के पाउनुभयो त भन्दा जन्मको समय भनेको उहाँले भनेको एउटा सामाजिक हिसाबमा भनेको न्यायको पक्षमा भनेको उहाँले जानुपर्ने त्यो बृहस्पतिको, किनभने मैले उहाँ त्यो मा जानुभएको छ, त्यही गर्नुभएको छ भनेर मैले केही यो नबुझिकन बोलेको कुरा होइन। किनभनेदेखि यही कुरामा भोलि अर्को व्यक्तिले पनि मसँग आएर सोद्धाखेरि किन तिमीले यो भन्यौ भन्दा मैले यो लग्न, यो ग्रह, यो परिस्थितिमा यस्तो यस्तो हो, चाहे उहाँ सँगै भए पनि नभए पनि, उहाँलाई राम्रो भने पनि नराम्रो भने पनि मैले यसको विश्लेषण गर्नै पर्छ। त्यस कारणले गर्दा यो बृहस्पति भनेको उहाँलाई उच्च ग्रह छन्। किनभनेदेखि जसरी नरेन्द्र मोदीको बृहस्पति उच्च हुँदाखेरि नरेन्द्र मोदीलाई धान्यको समयमा बृहस्पतिको शक्ति भनेको धान्यको समयमा यिनी प्रधानमन्त्री बन्न सक्छन्, फेरि जित्छन् भनेर मैले लगभग एक वर्ष पहिले बोलेको कुरा थियो। त्यसपछि गएर उनी अहिले प्रधानमन्त्री भएका पनि छन्। यो यहाँहरूलाई त्यो भिडियो मार्फतमा यहाँहरूले हेर्नु होला कहिले चुनाव भएर मैले कहिले बोलेको थिएँ भन्ने कुरा। त्यस कारणले गर्दा बोल्दाखेरि हामीले के हुन्छ भने जुन कुरा चाहिँ मिलेर जाओस् पनि, सबैमा विश्वास पनि होस्, किनभने ज्योतिष शास्त्रमा हावादारी गफ गर्नाले कति साथीहरू ब्याक भए के भयो। त्यस कारणले गर्दा उहाँको बृहस्पति उच्च अभिलाषी बृहस्पति हो। त्यस कारणले गर्दा उहाँले न्यायसँग सम्बन्धित, धर्मसँग सम्बन्धित एउटा सामाजिक सेवाको हिसाबको जुन कर्म उहाँले गर्दै आउनु भएको छ त्यो ग्रह पनि त्यस्तै परेको छ। एउटा यो राम्रो पाटोमा। अब नराम्रो पाटोमा अहिले हामी के जाउँ भने उहाँको धन भावको मालिक मङ्गल छन्, मङ्गल पञ्च भावमा छन्। धनको लागि उहाँलाई ठुलो तृषा हुँदैन, किनभनेदेखि मङ्गल निचो छन्। मङ्गल निचो भएको उच्च भएको भए धनको आकाङ्क्षा बढेको बढै जान्थ्यो, म धन कमाउँ, धेरै धनी बनाउँ त्यो भन्ने कुरा भइरहन्थ्यो भने उहाँलाई धनको पाटो भनेको पोजिटिभ होइन। किनभनेदेखि धनको मालिक उहाँको बृहस्पति मङ्गल जुन छन्, मङ्गल पञ्चम भावमा निचो भएको छ। त्यस कारणले गर्दा भाग्यको मालिक पनि निचो भएको छ। भाग्यको मालिक निचो हुनु भनेको अब यदि उहाँलाई के छ भने अथाह धनी सम्पन्न, उहाँ गाडीमा हिँड्ने त्यस्तो खालको मान्छे पनि होइन, मध्यम भाग्य भएकै व्यक्ति हो उहाँ। त्यस कारणले गर्दा एउटा पाटो यो भने शिक्षाको पाटोमा भनेको उहाँ मैले जति व्यक्तिको देखेको छु, विद्याभावको मालिक भाग्यमा गयो, भाग्यभावको मालिक विद्यामा आयो भने त्यस्तो व्यक्तिले PhD गर्छ। यहाँहरू कसैलाई पनि मैले जतिलाई फलादेश गरेको छु, देखेको छु, कसैको पनि विद्याभावको मालिक भाग्यभावमा गएको छ भने तपाईँले MA पासभन्दा तल, डिग्रीभन्दा तल तपाईँले गर्नुहुन्न, तपाईँको शिक्षा उच्च हो भन्दाखेरि त्यो कुरामा कुनै फरक परेको छैन। यो ज्योतिष जुन एउटा सिद्धान्त हो, त्यो सिद्धान्तमा कहिले पनि हलचल हुँदैन, कहिले पनि फरक पर्दैन। त्यस कारणले गर्दा उहाँको PhD गर्ने खालको ग्रह परेकै थियो, शुभ ग्रह थियो, त्यस कारणले गर्दा उहाँले अगाडि बढ्दै जानुभएको छ, त्यो राम्रै पाटो भने उहाँको नराम्रो कमजोरी पाटो भनेको के हो भने धनको लागि ठुलो तृषा उहाँलाई हुँदैन, उहाँलाई उहाँ जीवनभरि नै हुँदैन थियो। किनभनेदेखि यो जस्तो ग्रह पऱ्यो त्यस्तो अनुसारको मान्छेको स्वभाव पनि विचार पनि भइरहन्छ। त्यस कारणले गर्दा उहाँलाई जति सक्दो राज्यमा एउटा धेरै व्यक्तिमा चिन्यौँ अथवा सेवा गरौँ यस्ता भन्ने कुरा अथवा विद्या सम्बन्धीको विद्वत्ता सम्बन्धी कुराको उहाँले बहस गर्न सक्नुहुन्छ, त्यसैलाई उहाँले धन मान्न बन्नुहुन्छ।
त्यसो त लक्ष्मीको वरद पुत्रलाई सरस्वतीको आशीर्वाद हुँदैन, अर्थात् धेरै शिक्षित हुँदैन धेरै धनी मान्छे, र धेरै शिक्षित मान्छे धनी हुँदैन। लक्ष्मी र सरस्वतीको कृपा दृष्टि फरक फरक हुन्छ। दुर्लभ भाग्यमानी मान्छेले मात्रै त्यो उपलब्धि हासिल गर्छन् भनेर भनाइ नै छ। अब हजुर
केही व्यक्तिमा मात्र भनेको जो व्यक्ति अथाह धनी पनि छ र विद्वान पनि छ, धेरै पढेको छ, त्यो चाहिँ थोरै व्यक्तिमा मात्र, सीमित व्यक्तिमा, अपवादमा कोही व्यक्ति होला, नभएदेखि हामीले के देख्यौँ भने जसलाई विद्याको प्राप्ति प्रशस्ति भयो, विद्वान भयो, त्यो व्यक्ति धनी छैन। जो व्यक्ति अथाह धनी छ त्यो व्यक्ति त्यति विद्याको ठुलो ज्ञान भएको व्यक्ति छैन।
ठिक छ, अब अगाडि बढौँ।
त्यो पाटो भयो। त्यसपछि भनेको अर्को पाटो यहाँ के छ भनेदेखि उहाँको यस बेलाको समय भनेको अलिकति तनावको समय उहाँको सुरु भयो। कहिलेबाट? यही 2076 सालको कार्तिक पछाडि मङ्सिर लागेपछि है के सुरु भयो भन्दा भ्रामरी सुरु भयो। भ्रामरी के हो त भन्दाखेरि भ्रामरी विद्याभावमा आफ्नो एउटा चिन्तन भावमा बसेको भ्रामरी भएको हुनाले त्यसले भनेको अलिकति आफूलाई चिन्ता बनाउँछ अथवा शरीरमा कमजोरी बनाउँछ, कसैले आक्रमण गर्न सक्ने हुन्छन्। त्यो चाहिँ पाटो के हो भने मङ्गल भनेको सेना, प्रहरी, आर्मी, उहाँलाई भनेको कुनै डन बल भएको व्यक्तिले आक्रमण गर्न सक्ने भइरहे अझै 4 वर्ष उहाँको लागि शुभ छैन। त्यसबाट उहाँको उपाय के हो भने अब भनेको भ्रामरीको केही जप शान्ति पनि गर्नुहोला र त्यसपछि गणेशलाई तपाईँले इष्टदेव मान्नुहोला। केही काममा बाहिर निक्लिनुभन्दा अगाडि दाहिने खुट्टा अगाडि निकाल्नुहोस्, ओम गम गणपतये नमः भन्नुहोस्। त्यसपछि गएर दोस्रो कुरा ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, यति एउटा श्लोक कण्ठ पारेर ओम गणेशाय नमः भनेर दाहिने खुट्टा अगाडि पारेर निक्लिनु भयो भने उहाँलाई कुनै किसिमको ठुलो आपत पर्दैन। किनभनेदेखि यो जुन हाम्रो तन्त्र मन्त्र भगवान्लाई जे हामीले जे भन्छौँ त्यो कुराबाट हामी आजसम्म त्यो विश्वस्त छौँ, त्यो व्यवहारमा घटेकै छ। त्यस कारणले गर्दा तपाईँले अब 4 वर्ष चाहिँ अलिकति संयमित हुनुपर्छ। र यो निचो मङ्गल छ, निचो मङ्गलले भनेको द्वास भाव भनेको जहाँ जेल नेल अथवा सरकारको नियन्त्रण अथवा अप्ठ्यारो परिस्थिति जुन पर्नुपर्ने खालको जुन ग्रह हो, यो ग्रह तपाईँले मङ्सिरबाट सुरुवात भयो। अब तपाईँलाई 4 वर्षको समय रहन्छ। 4 वर्ष भनेको अलिकति तपाईँ को कोबाट होसियार भन्दा सेना, प्रहरी, आर्मी जसमा बल हुन्छ अनि चोर डाकु यस्ता व्यक्तिहरू र एकदम बल भएका व्यक्तिहरूले तपाईँलाई असहज बनाउन सक्छन्। त्यस कारणले त्यो पाटोमा भनेको तपाईँले सहजता लिनैपर्छ। तपाईँलाई अलिकति अशान्तिको समय भने सुरु भयो।
ठिक छ ज्योतिषज्यू, सोम सर, तपाईँलाई मैले आफैले एउटा जिज्ञासा राखेँ, पत्रकार मित्रहरूको कार्यक्षेत्र मिचेको होइन है, म जिज्ञासु भएँ। म एउटा डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने मान्छे। अस्ति एकजना मन्त्रीज्यू भेटभयो एउटा पार्टीमा, उहाँले फ्याट्ट के भन्नुभयो भने, प्रतिष्ठित मन्त्रीज्यू हुनुहुन्छ, नाम लिन्न, पुण्य गौतमजी, तपाईँ र म यसै सडकमा हिँड्ने हो भने 10 जनामा 9 जनाले तपाईँलाई चिन्छन्, मलाई चाहिँ 6 जनाले पनि चिन्दैनन् होला भनेर उहाँले मेरो ईर्ष्या गर्नुभयो होइन। अब यत्र क्यामेराका लाइटहरू सायद मिडियाकर्मी साथीहरूको असीम अनुकम्पाले चम्किएको छ। अहिले एकदमै समाजले पनि मलाई यो आत्मप्रशंसा होइन, ठिक गरिस्, राम्रो काम गरिस् भनेको छ। मसँग गाडी घोडा त्यस्तो केही छैन, तपाईँले भनेको ठिकै हो। यो किन भयो होला त? यो के हो त? यो चमत्कार के हो? अलिकति बताइदिनुहोस्।
तपाईँलाई मैले के भनेको थिएँ भने जस्तै यहाँ बृहस्पति उच्च भएको छ, बृहस्पति उच्च भनेको त्यसको शक्ति भनिन्छ धान्य भनिन्छ, त्यो योगिनीको नाम हो। त्यसको समय 3 वर्ष हुन्छ। जुन बेला मैले तपाईँसँग भेट भएको थियो त्यस बेला मैले तपाईँको कुण्डली एउटा के भनेदेखि अहिले एउटा औपचारिकतामा हामीले सार्वजनिक गऱ्यौँ भने अनौपचारिकतामा के भनेको थियो भने तपाईँलाई एउटा राम्रो समय चल्दैछ, चाहे राजनीतिक लाभको लागि होस् अथवा केहीको लागि होस्, तपाईँको समय राम्रो जाँदैछ है।
यो एक वर्ष अगाडि नै भनेको मलाई।
जसरी यही बृहस्पति उच्च हुँदा मोदीजीले जित्छन् भनेर मैले जे कुरा भन्नु थिएँ, उहाँलाई पनि तपाईँलाई राम्रो समय अगाडि, चाहे तपाईँ धन कमाउन चाहनुहुन्छ, कुनै पद प्रतिष्ठा लिनुहोस्, यदि तपाईँलाई त्यो छैन सामाजिक हिसाबमा मलाई धन होइन एउटा नाम अथवा सेवाको लागि म अगाडि बढ्छु भन्ने तपाईँको विचार हो भने त्यसमा पनि तपाईँले सपोर्ट पाउनुहुन्छ। तपाईँको समय अनुकूल छ भनेर मैले भनेको 1-2 वर्ष पहिलेका कुरा उहाँलाई थाहा छैन, उहाँलाई त्यो सबै कुराहरू विश्वास छ। त्यही आधारमा अगाडि बढ्दै बढ्दै जानुभयो। नामको लागि भनेको एउटा विद्वताका लागि भनेको यो बृहस्पति जुन धान्य भने मैले त्यो भनेको कहिलेसम्म थियो भने विगत 3 वर्षदेखि यो कार्तिकभरिसम्म थियो। अब उहाँलाई त्यो समय सकियो, सकिएपछि भ्रामरी आयो। भ्रामरी भनेको पञ्चम भावमा, विद्या भावमा, बुद्धि भावमा बसेको ग्रह भएको हुनाले यो पाटो त चल्ने त यो मिडिया क्षेत्रको पाटो जुन छ उहाँको मिडियाले एउटा नजिक भएर यी कुराहरू चलिरहने कुरा त छँदैछन्, त्यो लामो समय छ। किनभनेदेखि 74देखि 86सम्म भनिएको छ। त्यस कारणले गर्दा तपाईँलाई यो मिडिया अथवा एउटा वाणीको प्रभाव अगाडि पार्ने कुराहरू भनेको तपाईँका चलिरहन्छन्। तर यो बिचको जुन 4 वर्ष हो, यो 4 वर्ष भने चाहिँ अलिकति असहजता हुन्छ।
अनि मेरो अन्तिम जिज्ञासा, अब हामी यसलाई बिट पनि मारौँ, यो जस्तो चारवटा ग्रहहरू एकै ठाउँमा हुनु यो कुण्डलीको अलिकति धेरै कम कुण्डलीमा यस्तो हुन्छ भनिन्छ, मेरो रहेछ, यो के हो त?
अब यो के हुन्छ भने योग भनिन्छ। योग भनेको जोडिनु। जोडिनुलाई के हुन्छ भने एउटै भएको एउटै ग्रह छ भने त्यसलाई योग भनिँदैन। त्यसलाई भनेको चाहिँ के हुन्छ भने त्यो एउटा त्यसको फल हुन्छ, राम्रो खालको हुन्छ। पञ्च महापुरुष योग भन्छ। त्यसमा भनेको एउटा मङ्गलले पनि शक्तिशाली बनाउँछ, एउटा बुधले पनि शक्तिशाली बनाउँछ। त्यो चाहिँ सिङ्गल सिङ्गलमा त्यसले काम गर्छ भने अर्को योग भनेको चाहिँ जोडिनु। कुन कुन ग्रह जोडिएमा भन्दाखेरि दुईवटा ग्रह जोडिए त्यसको योग बेग्लै हुन्छ, तिनवटा ग्रह जोडिए बेग्लै हुन्छ भने चारवटा ग्रह जोडिएकोले चाहिँ चतुसागर योग भन्छ। चारवटा समुद्र एकै ठाउँमा भेट भए जस्तै त्यो योग भन्छ। त्यहाँ शास्त्रले के भन्छ भने चारवटा ग्रह एक ठाउँमा बसे भनेदेखि त्यो योगलाई उत्तम श्रेष्ठ योग भनिदिनु भनेर भनेको हुनाले उहाँले एउटा श्रेष्ठ योग पाउनुभयो। श्रेष्ठ योग पाएको हुनाले त आज यत्रो राज्यमा उहाँले बोलेका कुराहरू भनेको घन्टौँमा भनेको लाखौँ लाख हुन्छन्, हजारौँ हजार भइरहेको हुन्छ। त्यस कारणले गर्दा एउटा श्रेष्ठ योगको प्रभाव भनेको उहाँले पाउनुभएको। भविष्यमा उहाँलाई भनेको एउटा के भने मन्त्रीसम्म हुन सक्ने खालको कुण्डली परेको छ। उहाँ त्यो हुन सक्ने खालको समयले उहाँलाई दिन्छ र त्यो हिसाबमा ग्रह परिसकेपछि एक दिन न एक दिन त्यो समयले सार्थकता पाउँछ। उहाँको एउटा राम्रो पक्ष भनेको अगाडि राजनीतिमा एउटा उच्च किसिमको पद प्राप्ति गर्ने खालको कुण्डली उहाँको हो।
जस्तै उहाँ अब जेल जाने योग छ भन्नुभयो 4 वर्षसम्म होइन, अलिकति त्यो प्रशासन पक्षबाट नियन्त्रण पनि हुन सक्ने देखिएको छ भन्नुभयो। जेल जानुहुन्छ कि जानुहुन्न, ज्योतिषले चाहिँ के देखायो?
यसो हुन्छ, यसमा त्यति ठुलो जेलै जानुपर्ने खाले कुरा ठुलो होइन। जस्तो जेल भन्ने कुरा कस्तो हुन्छ नि, प्रहरीले एकछिन तपाईँको नाममा यहाँ ठाडो उजुरी पऱ्यो, तपाईँ यहाँ आउनुहोस् भनेर 10 मिनट 15 मिनट राखो भने पनि एकछिन त्यो सरकारको नियन्त्रणभित्रै हो, एउटा पाटो यो। दोस्रो भनेको के हुन्छ भने प्रहरी उसमा गएर 2 दिन 4 दिन 5 दिन एक हप्ता इन्भेस्टिगेसनको लागि राखो भने पनि त्यो पनि सरकारको नियन्त्रणभित्र भयो। त्यसपछि भनेको अदालतबाट अनि अन्तिम फैसला भएर जेल पर्नु पनि त्यो यसका अङ्ग अङ्ग भए साना कि ठुला भन्दा उहाँको ठुलो त्यो कुनै ठुलो जेल नेल पर्ने खालको त्यत्रो खालको कुरा होइन हो। प्रहरीको हिसाबमा भनेको चाहिँ तपाईँलाई कुनै कसैले दिए भनेदेखि सेना प्रहरी आर्मी अथवा कहिलेकाहीँ भनेको चोरले नै आफू चोरेर पनि यसले चोर हो भनेर पनि फसाइदिन्छ कहिलेकाहीँ, त्यस्तो ग्रह चाहिँ हो।
होइन, एउटा साथीहरूलाई पनि मैले नभनेको एउटा नयाँ कुरा भनिदिउँ है। अब मलाई आक्रमण हुने आदि इत्यादि त्यो कार्तिकदेखि बढेको कुरा सोह्रै आना साँचो हो। यो एक महिना अगाडि एक दिन म रातभरि हिरासतमा परेँ। कसरी भने अब यो गजब कुरा छ, एक महिना अगाडिको कुरो। म यो कहिलेकाहीँ के भने समाजसेवा गरेर दुनियाँको दुखीहरूको आँसु पुछेर हिँड्दै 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 जाने, अनि मलाई ठ्याक्कै एउटा भनौँ भ्यान आयो। भ्यान आइसकेपछि ए यसलाई च्यापचुप समात भन्यो एकैचोटि, र समातेर मैले आफ्नो परिचय दिइनँ। उनीहरूले सायद मेरो अनुहार पनि हेरेनन्, लग्यो एक ठाउँ। म नाम भन्न चाहन्न इन्सपेक्टर साहबको, किनभने उहाँले धेरै डराउनु भयो। पछि उहाँले 50 चोटि मसँग सरी भन्नुभयो। मलाई लगेर 3 घन्टासम्म एक ठाउँमा राखियो। यो राति हुँदा किन हिँड्यो ब्याग लिएर आदि इत्यादि। अब मापसे पनि गर्नुभएको रहेछ है कतिपय साथीहरूले त्यहाँ। अनि त्यसपछि मैले परिचय दिइनँ, ए यसको आवाज त बोली सुन्दा त पुण्य गौतम जस्तो लाग्यो भन्यो एकजनाले। हत्त न पत्त त्यहाँ आएर तपाईँ पुण्य गौतम होइन, ह्यात तेरिका कस्तो मिस्टेक भएछ भनेर 4 घन्टा 3-4 घन्टापछि मलाई भ्यानले नै लगेर घरमा पुऱ्याइदिएको छ। त्यो पनि एउटा नियन्त्रण हो।
जस्तो म एउटा
हजुर। अनि अर्को कुरा के छ भने यो दोष हुन्छ कि मेरो एकजना साथी विदेश यो कट्छ भनेर रक्सौल जाँदैन थियो, किनभने त्यो पनि इन्डिया हो नि त। त्यसैले यो मलाई नियन्त्रणमा लिने, बयान गराउने, कोर्ट कचहरीको चक्कर हुने भइसक्यो। हुनसक्छ मेरो हातमा भोलि इन्साफको पक्षमा, गरिबको पक्षमा लाग्दाखेरि हतकडी पनि लाग्न सक्ला, छुट्टै कुरा हो। तर त्यो खालको केरकार घेरकार चाहिँ भइसकेको छ।
हजुर
जस्तो मेरो क्वेसन, जसरी एउटा सामाजिक न्यायको पक्षमा उहाँ बोलिरहनु भएको छ नि, यसले कतिको निरन्तरता पाउला, ज्योतिष शास्त्रले के भन्छ होइन?
हजुर।
यसरी नै लागिरहँदा उहाँको जीवनको दिशामा सकारात्मक परिवर्तन ल्याइरहेछ के छ, के भन्छ?
यो पाटोमा उहाँले गइरहनु, यही पाटो नि हो उहाँलाई भनेको अगाडि सबैको विश्वास र माया साथ सहयोग पाउने पाटो यही नै हो। न्यायको पक्षमा वा धर्मको पक्षमा उहाँले जानै पर्छ, किनभने यो बृहस्पतिले दिने खालको प्रभाव त्यही नै हो। र अबका 4 वर्ष अलिकति संयमता रहनु होला, अलिकति प्रशस्त बल भएका व्यक्ति कष्ट दिन सक्छन्, दुःख दिन सक्छन्, हैरान दिन सक्छन्, किनभने तपाईँ ब्राह्मण प्रवेश गर्नुभएको छ। त्यस कारणले गर्दा यी 4 वर्ष तपाईँले अलिकति संयमता, त्यहाँबाट अगाडिको समय फेरि तपाईँलाई अलिक नरम राम्रो किसिमको भएर जान्छ। तपाईँको समय भाग्य कर्म सब राम्रा छन्।
हस् धन्यवाद।
ठिक छ।
हस्, धेरै धेरै धन्यवाद।